हेलो, आज चाहिँ हामी एभरेज एनुअल कन्स्ट्रक्सन टर्नओभर निकाल्छौँ हैन। अनि यसको लागि चाहिँ हामीलाई हाम्रो कर चुक्ताहरू चाहिन्छ। अनि कर चुक्ता चाहिँ कम्तीमा पनि 3 वर्ष पुरा हुनुपर्छ है त। 2 वर्ष छ भने पनि हामीले कन्स्ट्रक्सन टर्नओभर निकाल्न मिल्दैन र 3 वर्ष नपुगेको सम्पूर्ण कम्पनीहरूको चाहिँ 3 वर्ष नपुगेको कम्पनीहरूको कर एनुअल एभरेज कन्स्ट्रक्सन टर्नओभर चाहिँ जहिले पनि 0 नै मानिन्छ है। अनि 3 वर्ष पुगिसकेपछि हाम्रो अडिट रिपोर्ट आइसकेपछि अनि ट्याक्स क्लियरेन्स आइसकेपछि चाहिँ हामी एभरेज एनुअल कन्स्ट्रक्सन टर्नओभर भनेर यसरी सिट निकालेर चाहिँ हाम्रो टर्नओभर निकाल्न सक्छौँ है त। अनि यसको लागि चाहिँ हामीलाई अब पहिला सुरु फिस्कल इयरहरू कुन कुन हो त्यो भरौँ। मसँग यहाँ अहिले 77 78 देखि 80 81 82 सम्म छ। म यो पहिला सुरु यो सिट भरौँ, हेर्दै गर्न सजिलो हुन्छ भनेर हो। ल, मेरो पहिला सुरु 77 78 77, यो भनेको चाहिँ इङ्ग्लिसमा 2020 021 हुन्छ। त्यसपछि मसँग 78 79 2078 2021 22 भयो, 2079 80 अन्तिममा 2081 अहिलेसम्मको लास्ट 2082 2024 र 25 है त। ल, यसरी यो तपाईसँग भएको कर चुक्ताको प्रत्येक आर्थिक वर्ष तपाईहरुले यसरी लेख्नुहोस्। अब मानिलिउँ अर्को वर्ष जाँदाखेरि हामीलाई यहाँ 6 नम्बर थपिन्छ र यो हुन्छ 2082 2083 हुन्छ। यो भनेको 2025 र 26 हुन्छ इङ्ग्लिसमा है त। इङ्ग्लिस पनि चाहिन्छ किनभने हाम्रो एनआरबीको इन्डेक्स चाहिँ इङ्ग्लिसमा आएको हुन्छ। अब हामीले चाहिँ यो आर्थिक वर्षको चाहिँ कर चुक्ता कति छ त्यो हेरौँ है त। अब हामीले चाहिँ यो जम्मा आय कारोबार लेखेको वाला छ नि, यो चाहिँ लिनुपर्छ हैन। यो करयोग्य यताउताको चाहिँ नहेर्ने है त। जस्तै यहाँ यो 77 78 को हो। 77 78 मा हाम्रो कति छ टर्नओभर 32 46 8848 यो भयो। त्यसपछि हाम्रो 78 79 78 79मा यो एउटा छ। त्यसपछि 79 80मा कति छ त्यो हानौँ। यहाँ माथि लेखेको हुन्छ ल आर्थिक कुन आर्थिक वर्षको भनेर। यो यतापट्टिको यो मिति भनेको चाहिँ कुन दिन निकालेको हो भन्ने हो हैन। यसलाई चाहिँ नहेर्ने, यसलाई हेर्नुपर्छ है। त्यसपछि मसँग 80 81 को अब 81 82 को र 82 83 हाम्रो आउनै छ। यसलाई अहिले यतिकै छोडिदिउँ है त। ल, अब हामीले चाहिँ इन्डेक्स हेर्नुपर्छ है त। यो आर्थिक वर्षमा हाम्रो कर चुक्ताको काम त्यहाँसम्मै सक्यो है त। अब हामीले चाहिँ इन्डेक्स निकाल्नुपर्छ। अब इन्डेक्स हेर्ने तरिका दुईटा छ।
एउटा भनेको चाहिँ हामी यसरी एनआरबीको वेबसाइटमा गएर हेर्न सक्छौँ होइन। एनआरबीको रेगुलेसन्समा जाने र होइन पब्लिकेसनमा गएर करेन्ट म्याक्रो इकोनोमिक र फाइनेन्सियल सिचुएसनमा थिच्ने। त्यसपछि हाम्रो अहिले चलिरहेको 82-83, मतलब यो चाहिँ टाइम अनुसारको हुन्छ, 82-83 लागिसकेको पछिको हुन्छ। अनि 8 मन्थ्स भनेको हाम्रो फागुनसम्मको आउँछ, एक महिना पछाडि 45 दिन पछाडि चाहन्छन् त्यस्तैमा चाहिँ रिलिज भइरहेको हुन्छ लेटेस्ट इन्डेक्स चाहिँ है त। हामी अहिले फागुनको लिन्छौँ। अब यहाँ क्लिक गरेपछि यो इङ्ग्लिस बेस, यो भनेको चाहिँ हाम्रो रिपोर्ट हो, यो नेपालीमा रिपोर्ट हो। यो टेबल लेखेको हामी फाइल खोल्छौँ। टेबल चाहिँ यो टेबल खोलिसकेपछि यो टेबलको चाहिँ 8 नम्बरमा WPI YOY भन्ने छ। यो यसमा हाम्रो 22-23, 23-24, 24-25 र 25-26 सम्मको इन्डेक्स आइसकेको छ है त। योभन्दा पुरानो हेर्नु पऱ्यो भने हामीले यहाँ गएर योभन्दा पुरानो, जस्तै अब हामीलाई यो महिनाको साउन अथवा पुरानो आर्थिक वर्षको हेर्नु पऱ्यो भने चाहिँ हामी यहाँबाट चुज गर्नुपर्छ है त। यहाँबाट 73 74 74 75तिरको हेर्नु पऱ्यो भने यहाँबाट डाउनलोड गरेर कुन महिनाको चाहिने त्यो हेर्छौँ है। अहिले हामीलाई चाहिने फाइल भनेको यो एउटा तरिका भयो इन्डेक्स हेर्ने। अनि अर्को तरिका भनेको चाहिँ हाम्रो पिपिएमओमै हामीले कुनै ठेक्का हालिसकेपछि यहाँ तलपट्टि एडिटमा गयो भने भ्यूमा गयो, भ्यूमा गएर बिड क्यापेसिटी हेऱ्यौँ, यसमा लेखेको हुन्छ 2081-82 को लागि होलसेल प्राइस यति, 80-81, 79-80 भनेर लिस्ट दिएको हुन्छ है त। अब यसलाई हामी एकचोटि क्रस चेक गरौँ। जस्तै मेरो यो लिस्टमा 22-23 सम्मको छ है त, 145.11, 145.1 2079-80मा भनेपछि 2079-80, 21-22 यसको लागिको इन्डेक्स चाहिँ मिल्यो है। यसरी चाहिँ हामीले यहीँबाट लिन पनि सक्छौँ अनि उताबाट लिन पनि सक्छौँ है त। अब यहाँ पहिला सुरु हामी पिपिएमओबाट दिएको इन्डेक्स अनुसार चाहिँ हाम्रो त्यो निकाल्छौँ टर्नओभर है त। यो भयो। अब कन्सर्न इयर भनेको चाहिँ 77-78को हाम्रो 122.2 छ है त, बेस इन्डेक्स त्यो सालको 122.2। त्यसपछि 78-79मा 133.7, त्यसपछि 79-80मा 145.1, त्यसपछि 80-81 150.7 र 81-82मा 156। यो सालको त अब हाम्रो अर्को वर्षमा आउँछ, अहिले छोडिदिउँ है त। अनि अब यहाँ करेन्ट इन्डेक्स भनेको हाम्रो अहिले हामीलाई पिपिएमओले दिएको 81-82 छ, त्यो इन्डेक्स नै हाम्रो करेन्ट इन्डेक्स हुन्छ। त्यही भएर करेन्ट इन्डेक्स हाम्रो 156.6 नै हुन्छ सबै। यो चाहिँ सबै तलसम्मलाई करेन्ट इन्डेक्स लगाइदिउँ है त। इन्डेक्स हामीले लगाइदिउँ 156। यो चाहिँ हामीले पिपिएमओले दिएको तर्फबाट। अब मल्टिप्लाइङ फ्याक्टर निकाल्नु पऱ्यो। जस्तै पिपिएमओले यहाँ 1, 1.04, 1.08, 1.17 दिएको छ, तर हामी चाहिँ यो कसरी निस्किन्छ त्यो पनि हेर्छौँ है त। यो निकाल्नको लागि चाहिँ हाम्रो दिएको अहिलेको सालको अहिले चलिरहेको इन्डेक्सलाई चाहिँ त्यो वर्षको इन्डेक्सले डिभाइड गर्यो भने चाहिँ हामीलाई मल्टिप्लाइङ फ्याक्टर निस्किन्छ है त। यसरी हामी यो फर्मुला सबैले लगाइदिउँ भनेपछि हाम्रो 81-82मा मल्टिप्लाइङ फ्याक्टर 1 थियो। यहाँ क्रस चेक गरौँ, 81-82लाई 1 छ है त। एउटा क्रस चेक गरौँ, 1, 1.04, 1.08, तलबाट हेर्छौँ 1, 1.04, 1.08 अनि 1.17 र 1.28 है त। यसरी चाहिँ मल्टिप्लाइङ फ्याक्टर निस्किन्छ। अब हाम्रो एक्चुअल टर्नओभर चाहिँ कति भयो त? जस्तै यो सालमा मैले 32 लाखको काम गर्दै गर्दा अथवा 32 करोडको काम गर्दै गर्दाखेरि चाहिँ यसको भाउ चाहिँ कति पुग्यो?
3 करोडको काम गर्दै गर्दाखेरि चाहिँ यसको भाउ चाहिँ कति पुग्यो भन्दाखेरि अहिले आउँदाखेरि चाहिँ यो 4 करोड 16 लाख भयो है त। यसको लागि चाहिँ अनि यो इन्डेक्सलाई चाहिँ त्यो वर्षको जुन मल्टिप्लाइङ फ्याक्टर आयो त्यसलाई चाहिँ यो हाम्रो टर्नओभरसँग मल्टिप्लाई गरिदिने फर्मुला यो हो र यसलाई तलसम्म यसरी तानिदिएपछि हाम्रो निस्क्यो। अब हामी के निकाल्छौँ त एभरेज एनुअल टर्नओभर है त, 3 आर्थिक वर्षको। जस्तै यसको लागि चाहिँ अब हामी यहाँबाट म्यानुअली छानौँ सबैभन्दा ठुलो 3 आर्थिक वर्ष है त। सबैभन्दा सुरुमा मैले 204 देख्दैछु, यो लिउँ एउटा, यो ठुलो छ, त्यसपछि 120 छ हैन, त्यसपछि मेरो यही एउटा छ ठुलो है त, एकछिन यहाँ मिलेन, प्लस यो प्लस यो गर्ने र यसलाई ब्राकेट दिएर डिभाइड बाई 3 गर्ने है त। यो भनेको हाम्रो एभरेज एनुअल कन्स्ट्रक्सन टर्नओभर निस्क्यो। हाम्रो एनुअल एभरेज कन्स्ट्रक्सन टर्नओभर चाहिँ 12,23,08,866 निस्केको छ। यसरी हामी टर्नओभर निकाल्छौँ इन्डेक्स लगाएर। र अब करेन्ट इन्डेक्सको कुरा गरौँ है त। जस्तै हामीलाई त पिपिएमओले दिएको त 81-82सम्मको भयो, तर करेन्ट इन्डेक्स दिँदैन। अब यो हामीले चाहिँ करेन्ट इन्डेक्स लगाउनु पर्छ है त। यहाँ चाहिँ करेन्ट इन्डेक्स लगाएर हेरौँ है त। त्यसको लागि चाहिँ हामी फेरि राष्ट्र ब्याङ्ककै यही हेर्छौँ। यसमा चाहिँ करेन्ट इन्डेक्स भनेको अहिले चलिरहेको मार्चसम्म आउँदाखेरि चाहिँ करेन्ट इन्डेक्स 161.46 छ है त। हामी यहाँ 161.46 लगाउँछौँ र यसलाई तलसम्म तान्दै गर्दाखेरि 12,61,04,658 रुपियाँ चाहिँ हाम्रो करेन्ट इन्डेक्सबाट आयो। तपाईँहरूले टर्नओभर पुगेन, अलिकति केही कम भयो भने तपाईँहरूले यो इन्डेक्स भेटाउनु भयो भने यो लगाउँदा नि भयो, नत्र चाहिँ अघिको जस्तै हामीलाई पिपिएमओले दिएको करेन्ट इन्डेक्स लगाउँदा पनि भयो। यसरी चाहिँ हामीले कन्स्ट्रक्सन टर्नओभर निकाल्न सक्छौँ। अब यो कन्स्ट्रक्सन टर्नओभरले चाहिँ हामी कति करोडसम्मको ठेक्का हाल्न सक्छौँ अनि जेबीको लागि कति चाहिन्छ, के चाहिन्छ भन्ने कुरा चाहिँ हामी अर्को भिडियोमा हेर्छौँ। त्योभन्दा अगाडि चाहिँ अर्को एउटा यो जस्तै हामीले यहाँ कुन ठुलो छ, यसबाट कुन ठुलो छ भनेर छानिराख्न अप्ठ्यारो लाग्यो भने हामीसँग एउटा फर्मुला छ। त्यो फर्मुलाबाट पनि हामीले चाहिँ टर्नओभर निकाल्न सक्छौँ। जस्तै इक्वल टु गरेर एभरेज गरौँ, ट्याब थिच्ने, ट्याब हो यो एससीको तल हुन्छ। त्यसपछि हामीलाई चाहिएको के भन्दाखेरि लार्ज, यो ठुलोबाट चाहिने हो नि त, त्यही भएर हामीले यो तलपट्टिको लार्ज लियौँ। ब्राकेट कहाँदेखि कहाँसम्मको चाहिने हो त्यो हामीले चाहिँ सेलेक्ट गर्नुपर्छ। जस्तै यहाँदेखि यहाँसम्मको, र यसलाई ब्राकेट दिएर, होइन ब्राकेट नदिएर कमा 1 दिउँ। यो भनेको चाहिँ यहाँबाट एउटा ठुलो निकाल भनेको हो। त्यसपछि कमा दिउँ, फेरि हामी लार्ज युज गरौँ अनि फेरि हाम्रो यहाँबाट यही सेलेक्ट गरौँ अनि कमा 2 दिउँ। त्यसपछि फेरि ब्राकेट क्लोज गरौँ अनि कमा दिएर फेरि लार्ज दिउँ, यसलाई लिउँ र कमा 3 गरौँ अनि यसलाई दुईवटा ब्राकेट हालिदिउँ। इन्टर गऱ्यो भने पनि हाम्रो यसरी चाहिँ हामीले योबाट को ठुलो छ भनेर चाहिँ गनेर बसिरहनु पर्दैन। यसरी चाहिँ हामीले टर्नओभर निकाल्न सक्छौँ। केही कन्फ्युज भयो भने भन्नु होला। आजलाई यति नै है त।